मैले अहिलेसम्म उनीलाई बिर्सिन सकेको छैन। त्यो दिन त म बिर्सिन सक्दिनँ हजुर।
नहौ न, कस्तो कुरा गर्नु भएको? फेरि त्यो पहिलेको कुरा सम्झेर छोरीसँग बदला लिनु होला नि।
कस्तो सुहाएको है बुवाआमा यो जोडी। हे भगवान, यो जोडी चाहिँ कहिल्यै नछुटोस्।
मारे पाप पाले पुण्य भनेर त्यस्तो विश्वास गरेर दिएकोले धोका दियो। हजुरबाट चाहिँ त्यस्तो धोका कहिले नहोस् है भाइ साहब।
हुँदैन हजुर, हुँदैन।
फेरि पहिले माग्न आउँदा कुटेर लखेटेको कुरा चाहिँ नसम्झिनुहोस् है हजुर, त्यस्तो चाहिँ नसम्झिनुहोस्।
त्यो नसम्झे त हुँदै भएन नि हजुर। मेरो कहानीको मुख्य दिन नै त्यही दिन हो। त्यही दिनले गर्दा मैले अहिलेसम्म उनीलाई बिर्सिन सकेको छैन। त्यो दिन त म बिर्सिन सक्दिनँ हजुर।
नहौ न, कस्तो कुरा गर्नु भएको? फेरि त्यो पहिलेको कुरा सम्झेर छोरीसँग बदला लिनु होला नि।
तपाईँहरू ढुक्क हुनुहोस्, मबाट बदला लिने काम कहिले हुँदैन। मलाई त त्यो दिन यस कारणले पनि विशेष लाग्छ कि उनले मलाई तपाईँहरूलाई माया गरेर मसँग बिहा गर्न नमानेर मलाई लखेटेको हुन्। यी सबै कारणले गर्दा
Hello guys, welcome to back my YouTube channel. फेरि पनि आज म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, के मास्टर साहब र भुन्टीको बिहे भएकै हो त? साथीहरू, हामीले सोचेको थियौँ यो सबै बिहे सपना हो भनेर। साथीहरू, अहिलेको नयाँ भागमा पनि साथीहरू, अझैसम्म पनि साथीहरू रियलमै बिहे भइरहेको छ। पक्कै पनि साथीहरू, सपना हो कि यथार्थ हो साथीहरू, यो सबै जान्नका निम्ति पनि साथीहरू पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू एक लाइक गर्न नबिर्सनु होला। तपाईँहरू साथीहरू भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक गर्न कन्जुस गर्नुहुन्छ साथीहरू, लाइक गर्न नबिर्सनु होला त साथीहरू। र मनमा लागेको कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। आउन सुरु गरौँ।
उनी मलाई विशेष लाग्छ। उनलाई म कहिले बिर्सिन सक्दिनँ। यति प्यारी मान्छेलाई, यति प्यारो परिवारलाई म दुःख दिन्छु होला त? म बदला लिन्छु होला त? तपाईँहरू ढुक्क हुनुहोस्, म भुन्टीलाई माया दिन्छु, सकेको खुसी दिन्छु, उनलाई पढाइदिन्छु, पढाएर ठुलो मान्छे बनाउँछु, उसको सारा इच्छाहरू पुरा गर्छु।
बुवा आमा, ल अब तपाईँहरू सधैँ खुसी हुनुहोस्। दाइले भाउजूले उहाँलाई धेरै मन पराउनुहुन्छ। उहाँ असल मान्छे हुनुहुन्छ। ऊ बेला मैले मान्छे चिन्न सकिनँ। उहाँले मलाई अप्ठ्यारो पर्दा धेरैचोटि सहयोग गर्नुभएछ। अब म
साथीहरू पक्कै पनि त अनि अब भने भुन्टीले पक्कै पनि मास्टर सरसँग बिहे गर्दाखेरि साथीहरू साँच्चीकै यानि कि यो सपना थियो भने साथीहरू विप्रमा पनि बिहे गर्दाखेरि खासै फरक चाहिँ खाँदैन। साथीहरू के लाग्छ तपाईँहरू? साथीहरू उता भुन्टीले भूपेन्द्रलाई छोडेर यता मास्टर साहबसँग कुरा बिहे गर्दाखेरि के कस्तो हुन्छ त साथीहरू? हुन त साथीहरू लाग्छ मलाई यो सबै सपना नै हो साथीहरू। यता मास्टर सरको सपना हुन्छ, नभए साथीहरू यति चाँडै साथीहरू यता भुन्टीका बाआमा पनि यता मन्दिरमा उपस्थित हुन्थेनन्। किनभने साथीहरू यता भुन्टीका बाआमालाई भने साथीहरू उता भीम र बालकुमारीले जङ्गलमा अपहरण गरेर बाँधेर राखेका थिए। र साथीहरू अचानक यहाँ यस्तो हुँदाखेरि हामीले यो एकदमै सपना या कसैले सम्झेको भनेर बुझ्न सकिन्छ साथीहरू। आउनुहोस् हेरौँ है त कसले सम्झेको हो।
उहाँसँग बिहा गरेपछि खुसी हुन्छु। मलाई विश्वास छ उहाँले मलाई कहिल्यै दुःख दिनुहुन्न, धोका दिनुहुन्न। अब म खुसी भएपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ नि? खुसी हुनु है।
हुन्छ छोरी, तिम्रो खुसी नै हाम्रो खुसी हो।
हुन्छ छोरी, तिम्रो खुसी नै हाम्रो खुसी हो।
मैले जीवनमा धेरै दुःख भोगिसकेकी हुँ। मलाई त बिहा गर्न मनै थिएन। दाइ भाउजूले पनि धेरै कराउनु भयो। अनि तपाईँको बानी बेहोरा देख्दा नि कता कता माया लागे झैँ भयो। त्यही
साथीहरू पक्कै पनि मास्टर सरको भने बानी बेहोरा सबै राम्रो छ साथीहरू। किनभने साथीहरू भुन्टीलाई पहिले माग्दाखेरि नै साथीहरू भुन्टी नमानिसकेपछि भुन्टीले लहेटी लहेटी कुटेपछि मास्टर साहबले पनि साथीहरू भुन्टीप्रति केही विशेष गुणहरू देखे। त्यसैले त साथीहरू भुन्टीले बिर्सन नसकेर अहिलेसम्म पनि साथीहरू बिहे नगरी बसेका रहेछन्। कति माया गर्दा रहेछन्, कति प्रेम गर्दा रहेछन् त मास्टर साहबले भुन्टीलाई। तर साथीहरू पक्कै पनि यो जोडी भगवानले माथिबाट नै बनाएर पठाएको हुनुपर्छ। त्यसैले त भुन्टी र भूपेन्द्रको जोडी खासै लामो समयसम्म टिक्न सकेन त। पक्कै पनि साथीहरू अब आउने भागहरूमा के कस्तो हुन्छ त साथीहरू, पक्कै पनि त अब भुन्टीले भूपेन्द्रलाई अवश्य पनि डिभोर्स दिन्छन् अनि विवाह के साँच्चीकै विपनामै मास्टर सरसँगै बिहे हुन्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नु होला है त।
भएर मैले फेरि पनि यस्तो कदम चालेकी हुँ। मैले क्या नबिहारी छु नि भनेर पछुतो कहिले हुन नदिनु है। मलाई कहिले धोका नदिनु है। तपाईँबाट पनि धोका भयो भनेदेखि त म त मरिदिन्छु। मलाई धोका चाहिँ नदिनु है।
हुँदैन हुँदैन, मबाट तिमीलाई धोका हुँदै हुँदैन, यसमा तिमी ढुक्क हो।
अझै
ओ my God, हामीले भर्खरै कुरा गरिरहेका थियौँ कि यो कसैले सोचेको यानि कि कसैले देखेको सपना पो हुन्छ भनेर। ओ my God साथीहरू, यो साँच्चीकै भइदिएको भए कति रमाइलो हुन्थ्यो होला साथीहरू, कति भुन्टीले खुसी पाउने थियो होला। तर पनि साथीहरू मास्टर साहबको भने साथीहरू सपना यानि कि सोचेको मात्र रहेछन्। पक्कै पनि साथीहरू वास्तवमा भन्नुपर्दाखेरि मास्टर साहबले भने भुन्टीलाई असाध्यै मन पराउँछन् र यता सुकुमाया आइसकेको छन् र भने मास्टर साहबले अब सुकुमाया अनि भुन्टी भनेर चिन्छन् या चिन्दैनन्। यता सुकुमायाले पनि साथीहरू आफ्नो पहिचान लुकाउनु पर्ने हुन्छ। पक्कै पनि अब एकैछिन सुनौँ है त।
के भयो? एक्लै एक्लै बाटोमा बोल्दै बसेको छ त, के क्या हो?
छैन छैन, केही भएको छैन। भुन्टी के भयो तिमीलाई?
केही भएन, केही भएन। मेरो बोली अर्कै अर्कै सुनेर तपाईँले नचिन्नु भएको होला। केही भएन। अनि तपाईँलाई चाहिँ के भएर एक्लै बरबराएर बस्नुभएको थियो कुन्नी?
ए केही भएको छैन, तर तिमी अघि त कोठामा थियो, लुगा पनि अर्कै थियो, अहिले तिम्रो यो रूप।
कस्तो कुरा गर्नुभयो होला?
साथीहरू अझै पनि यता मास्टर साहबलाई पनि साथीहरू थाहा छैन कि अझै पनि भुन्टी अनि साथीहरू सुकुमाया को हो भनेर अझै पनि थाहा छैन। किनभने साथीहरू यो कुरो भने बाहिरसम्म पनि कसैलाई जानु दिएका छैनन्। किनभने साथीहरू सत्य तथ्य कुराहरू सबै पत्तो लाग्छ भनेर साथीहरू गोप्यमै राखिसकेका छन्। पक्कै पनि साथीहरू यता भने आफ्नो काम पुरा नभइन्जेलसम्म साथीहरू सुकुमायाले आफ्नो असली रूपहरू देखाउने छैनन्। र उता भर्खरै भने उता भुन्टी भने टोकालेको कोठामा थिए र यता फेरि भुन्टी सुकुमाया भने साथीहरू भुन्टीको भेषमा फेरि उतै जाँदैछन्। उता मास्टर साहब भने एकदमै छक्क परेका छन् र आउनुहोस् के कुरा गर्छन् सुनौँ है त।
कोठा भए मान्छे बाहिर निक्लिन सक्दैन र फेरि लुगा फेर्न पनि सक्दैन र अचम्म मान्नुहुन्छ बा।
सक्छ सक्छ। ए साँच्ची दाइले तिमीसँग मेरो बारेमा केही कुरा गर्नुभएको थियो?
कुरा? कस्तो कुरा?
दाइले केही भन्नु भएन?
यो मा
अब भने साथीहरू सुकुमायालाई अप्ठ्यारो हुने भयो। उता टोकलेले भने आफ्नो बहिनीसँग के कुरा गरेको भन्ने कुरो त थाहा छैन। साथीहरू रूप त बदले, तर सत्य तथ्य कुराहरू भुन्टीलाई भनेको कुरा यता सुकुमायालाई कसरी थाहा होस्। अब अलिकति केही अप्ठ्यारो पर्ला कि जस्तो छ है त साथीहरू।
पछि यो मिटिनी बन्न खोज्दा पनि धेरै गाह्रो होला जस्तो छ बा। कस्तो कुरा भन्न खोज्या हो? पछि अब म सुकुमाया हो भनौँ भनेदेखि झन् अप्ठ्यारो परेर ल्याउला, के भन्ने होला?
भुन्टी के सोचिरहेको? अनि तिमीलाई कस्तो अर्कै फरक देखिरहेछ त?
ए हो र, यस्तै हो कहिलेकाहीँ।
यता भुन्टी भए पो भुन्टी जस्तो देखिन्छ त साथीहरू, उता भुन्टीको रूपमा सुकुमाया छन् भने कहाँ उस्तै देखिन्छ त साथीहरू। पक्कै पनि यता मास्टर साहबले पनि भुन्टी अनि सुकुमाया को हो भनेर चिन्नलाई सकेनन् साथीहरू। हेर्दा दुरुस्तै छन् मितिनीहरू, तर पनि साथीहरू केही न केही आफ्नै टोकालेले यानि कि दाइ टोकालेले त चिन्न सकेनन् भने साथीहरू मास्टर साहबले झन् कसरी चिन्न सक्छन् त। तर भने साथीहरू यहाँ भने सुकुमायालाई किनकि अलिक अप्ठ्यारो भएको महसुस चाहिँ भइरहेको हामीले देख्न सकिन्छ है त।
देखिन्छु म है। ल मलाई हतार छ गएँ है।
होइन न त, एकछिन बस न, के कुरा गर्नु थियो?
के कुरा गर्नु, मलाई त एकदम हतार छ प्रभु, हतार छ।
अचम्म छ, के हो के हो। अहिले दाइले मलाई यहाँ देख्नुभयो भने के सोच्नु होला?
साथीहरू यता भने भीम र बालकुमारीले भने भुन्टीका बा आमालाई अपहरण गरेर साथीहरू अपहरणको शैलीमा साथीहरू आफ्नो छोराको अंश खाइदिने भयो भनेर भुन्टीले त्यो फिर्ता गराउनको निम्ति भने साथीहरू जङ्गलमा बाँधिएका छन्। र साथीहरू भीम र बालकुमारीले के यो सही गर्दैछन् या गलत गर्दैछन् त साथीहरू तपाईँलाई जे लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। पक्कै पनि बालकुमारी र भीमले पनि केही सबक सिक्नुपर्छ भन्ने हामीलाई लाग्छ साथीहरू। सबै यिनीहरूले पनि साथीहरू भुन्टीले पाउनुपर्ने अंश साथीहरू कानुनी रूपमा पाउने अंश पनि साथीहरू आमा छोरा मिलेर भने रोक्नका निम्ति भने भुन्टीका परिवार बुवा आमालाई दुःख दिएका छन्। पक्कै पनि यस्तो मान्छेले साथीहरू कडाभन्दा कडा सजाय मिलोस् भन्न चाहन्छु। अनि साथीहरू कमेन्टमा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
होइन है आमा, हामीले यिनीहरूलाई कहिलेसम्म यसरी बाँधेर राख्ने हो? खै खासै गतिलो आइडिया लगाएन जस्तो चाहिँ लागेन है मलाई। अब यिनीहरूले हामीले
साथीहरू यता आफ्नो आमा जे जस्तो भए पनि त साथीहरू यता भीम त पढे लेखेका मान्छे हुन्, व्यक्ति हुन्। आफ्नो आमाले यस्तो गर्दाखेरि ए आमा यस्तो गर्नु हुँदैन, हामीलाई समस्या हुन्छ, पुलिसले थाहा पायो भने हामी जेल पर्न सक्छौँ, कसैले सुराकी गर्यो भने हामी आमा छोरा नै जेलमा जान सक्छौँ भन्ने सोच्नुपर्ने ठाउँमा साथीहरू उल्टै आफ्नो आमालाई शुद्ध पनि उकासेर साथीहरू भड्काएर भने साथीहरू भुन्टीका आमालाई अपहरण गर्दैछन्। के साथीहरू सही गरे या गलत गरे त बालकुमारी र भीमले? पक्कै पनि साथीहरू मेरो नजरमा भने एकदमै गलत गरिएका छन् साथीहरू। यो सबै पनि सम्पत्तिको कारणले के के गर्दा रहेछ त मान्छेलाई साथीहरू। सम्पत्तिले सबलाई अन्धो बनाउँदो रहेछ साथीहरू। पैसाको लागि सम्पत्तिको लागि साथीहरू महादेवको त त्रिनेत्र खुल्छ भनी साथीहरू मान्छे न हो पक्कै पनि साथीहरू। तर जे जस्तो मान्छे भयो भने साथीहरू भुन्टीले पाउनुपर्ने अधिकार भुन्टीले दिल लिएरै छाड्नेछन्, यानि कि सुकुमायाले दिलाउने नै छन्। यसमा भने साथीहरू जसले रोके पनि साथीहरू रोक्न सक्दैनन् सुकुमायालाई। साथीहरू तपाईँहरू पनि सुकुमायाको फ्यान हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु र भिडियोलाई सेयर पनि गर्नु नबिर्सिनु होला है त।
जतिसुकै जेसुकै भने पनि टेर्दै नटेर्ने कसमै खाइसकेका छन्। फेरि यत्रो जङ्गल छ, यिनीहरूलाई हामीले यस्तो अवस्थामा बाँधेर राखेको घाँस दाउरा गर्न आउने मान्छेले देखे भने झन् अप्ठ्यारोमा पार्न सक्छन्। प्रहरीलाई खबर गरेर प्रहरी आएर किन यिनीहरूलाई यसरी दुःख दिएको भनेर हामीलाई पक्रेर लान सक्छन्, झन् हामी फस्छौँ आमा। त्यही भएर यिनीहरूलाई यहाँ यत्तिकै छोडिदिउँ, हामी घर जाउँ।
होइन, कस्तो कुरा गर्छस् है भीम त। यिनीहरूले यत्तिकै छोडेर गयो भने त बर्बादै हुन्छ नि। त्यसै त तिमीहरूको सम्पत्ति मेरी छोरीले पाउने हक अधिकार लिएरै छोड्छु भनिराखेका छन्। झन् यिनीहरूलाई यत्तिकै छोड्यो भने त यिनीहरूको हिम्मत बढ्छ, हामीलाई त टेर्दै टेर्दैनन् नि। यिनीहरूलाई त भोक बोकै घिटी घिटी हुने गरी बाँधेर राख्नुपर्छ, कहाँ त्यतिकै छोड्ने हो र?
साथीहरू, बालकुमारी पनि एकचोटि भने साथीहरू सुध्रिसकेका थिए, तर भने साथीहरू बिग्रिएका मान्छे कहिले पनि सुध्रिँदैन रहेछ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। वास्तवमै भन्नुपर्दा साथीहरू भीम त एकदमै बुझ्ने मान्छे थिए, तर भीम पनि अहिले सम्पत्तिको लोभमा भने साथीहरू एकदमै बिग्रिसकेका छन् साथीहरू। र भने अब भने पक्कै पनि सजाय भने पाउने नै छन् भीम अनि बालकुमारीले, र पाउनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। पक्कै पनि पछिल्लो समयमा भने साथीहरू यता भने भुन्टीले भूपेन्द्रबाट अंश लिन खोज्दाखेरि साथीहरू भूपेन्द्रको परिवार सबैलाई नै चकमा दिएका छन् सुकुमायाले। पक्कै पनि साथीहरू कानुनी रूपमा पाउनुपर्ने अंश पाइ नै हाल्छन्, तर भने त्यो भुन्टीले अंश नपाओस् भनेर साथीहरू बालकुमारी र भीमले भने साथीहरू धेरै नै खेल खेलेका छन्, तर यो खेल सुकुमायाको अगाडि केही पनि होइन भन्ने हामीलाई लाग्छ साथीहरू। हामी साथीहरू भिडियोको अन्तिममा पनि आइसकेका छौँ। अहिलेको भाग तपाईँहरूलाई के कस्तो लाग्यो त?
यिनीहरू मात्र होइन आमा, घिटी घिटी त हामी पनि हुन लागिसक्यौँ। यति बेला भइसक्यो, केही खानेकुरा खानु पाएको होइन। बरु मैले भने मान्नुहोस् आमा, यिनीहरूलाई यहाँ यत्तिकै छोडिदिउँ, हामी काठमाडौँ जाउँ र भुन्टी भाउजूलाई नै भेटेर राम्रोसँग सबक सिकाउँ, ताकि
कहाँ सक्नु साथीहरू भुन्टीलाई। साथीहरू भुन्टीको रूपमा भने उता सुकुमाया छन्, उता सुकुमायाले भेट्यो भने साथीहरू त्यस्तो कुरा गर्यो भने भीम र बालकुमारी बाँकी रहँदैनन्। पक्कै पनि साथीहरू अब के भीमले भने जस्तै काठमाडौँ जान्छन् त भुन्टीलाई भेट्नका निम्ति। यदि भुन्टीलाई भेट्नका निम्ति गयो भने साथीहरू कालको मुखमा आफै गएको जस्तो नै हुनेछ भीम र बालकुमारीलाई। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले भने साथीहरू म बिदा हुन चाहन्छु। साथीहरू हस्त साथीहरू शुभ दिन।
कुनै पनि हालतमा उसले अंश मुद्दा फिर्ता लिउन्।
भुन्टीले कुनै पनि हालतमा मुद्दा फिर्ता लिन्न। मैले उसलाई बाटोमा भेटेको थिएँ। भुन्टीमा मैले निकै परिवर्तन देखेको छु।